अहिलेको लागि चाहिँ म भन्दिनँ, धेरै हुनुहुन्छ। मलाई खुसी बनाउने धेरै खेलाडीहरू हुनुहुन्छ, धेरै खेलाडीहरू हुनुहुन्छ। मलाई सबभन्दा त्यो नसा दिने खेल चाहिँ नै क्रिकेट नै हो। धेरै लोभ पनि छैन होइन, डरै लाग्छ कसैको बायोपिक गर्नुको लागि चाहिँ, डरलाग्दो विषय हो, अहिले चाहिँ छैन। एकअर्काको फ्यान फ्यान होला, समर्थक। र जब क्रिकेट बुझ्दिनँ थिएँ त्यतिखेरसम्म क्रिकेट भनेर टाढै रहन्थ्यो, तर जब क्रिकेट बुझ्न थालेँ क्रिकेटको नसा यस्तो भयो कि म राति 1 बजे 2 बजेको म्याच पनि अपडेट लिइरहेको हुन्छु होइन। नेपाली सबै खेललाई म चाहिँ नि नजिकबाट निहालिरहेको हुन्छु, विशेष गरेर भलिबल, फुटबल, क्रिकेट होइन। तर क्रिकेटले निकै भनौँ न पछिल्लो समय राम्रोसँग प्रगति गरिरहेको अवस्था पनि हो। इन्टरनेसनली थुप्रै चर्चा पाइरहे, त्यस कारणले पनि चासो भयो होला मलाई। र जब क्रिकेट बुझ्दिनँ थिएँ त्यतिखेरसम्म क्रिकेट भनेर टाढै रहन्थ्यो, तर जब क्रिकेट बुझ्न थालेँ क्रिकेटको नसा यस्तो भयो कि म राति 1 बजे 2 बजेको म्याच पनि अपडेट लिइरहेको हुन्छु होइन। भनेपछि मलाई यति धेरै नसा, अनि त्यही भएर होला म सायद यसपालि नेपाल प्रिमियर लिग हुँदाखेरि खुसी हुने मध्ये म पनि थिएँ होला। तर त्यही भएर तर अब अचानक विराटनगर किङ्ससँग जोडिने मौका पाएँ, भनौँ नेपाली प्रिमियर लिगभित्रै बसेर नेपाली क्रिकेटलाई नजिकबाट हेर्ने बुझ्ने अवसर पनि पाएँ, त्यो चाहिँ खुसी लागेको छ। तर मलाई किन भन्ने कुरा चाहिँ मलाई सबभन्दा त्यो नसा दिने खेल चाहिँ नै क्रिकेट नै हो खास भने।
जस्तो हामीले बलिउडमा हेर्ने हो भने चाहिँ स्पेसली आइपिएल हुँदाखेरि एउटा बलिउड र क्रिकेट खेलाडीहरूको एउटा किसिमको जुन एउटा बन्ड, त्यसले चाहिँ एउटा छुट्टै किसिमको हाइप एउटा लेभल चाहिँ त्यो देखिन्छ।
हो हो,
अब बिस्तारै यो चाहिँ नेपाली जुन किसिमको यो चलचित्र माध्यम छ सँगसँगै खेललाई चाहिँ यस्तो जोड्छ जस्तो लाग्छ।
पक्कै पनि जोड्छ। मलाई मैले धेरै पटक हेरिरहेको छु नेपाली क्रिकेटसँग नेपाली चलचित्रहरू थोर बहुत रूपमा जोडिराखेको अवस्था छ। मैले अभिनय गरेको केही चलचित्रहरूले पनि विभिन्न खेलमा सहकार्य गरेका छौँ होइन। बिस्तारै जोडिने कुरा हो, खेल अनि तपाईँको चलचित्र कला जोडिनु जरुरी छ, एकअर्कालाई बुझ्न एकअर्कालाई महसुस गर्न जरुरी छ। बिस्तारै यो जोडिन्छ। यसपालिको माहौल हेर्दाखेरि त्यस्तै छ, राजेश दाई पनि हुनुहुन्छ, सन्दीप पनि छ, छेत्री भनौँ न ऊ पनि देखिरहेको छु, अर्कोतिर स्वस्तिमा पनि छ। यो नेपाल प्रिमियर लिगसँग जोडिएका हामी आर्टिस्टहरू मैले बुझेअनुसार यति छौँ, बिस्तारै अरू पनि जोडिँदै जानु होला। रमाइलो हुनेवाला छ र जोडिनु पनि आवश्यक पनि छ।
जस्तो अब यो ब्रान्ड एम्बेसडर भइसक्नु भएपछि चाहिँ दर्शकहरूको अपेक्षा चाहिँ ब्रान्ड एम्बेसडरहरूलाई चाहिँ क्रिकेट मैदानमा हेर्ने पनि हुन्छ। भर्खर यहाँको फिल्मसँग जुध्या भन्ने कुरा पनि सुनेँ मैले। सो यहाँ चाहिँ आफ्नो टिमलाई चियर गर्नको लागि टियुमा आउने सम्भावना कतिको छ?
म गोर्खामा मेरो सुट छ, मैले 5 घन्टा हो त्यहाँदेखि मैले बुझेअनुसार टाइम मिलाएर हरेक म्याचमा आउने कोसिस गरेको छु, नभए पनि केही मुख्य म्याचहरूमा म आइपुग्छु।
हजुरको टिमसँग चाहिँ सन्दीप लामिछाने ग्लोबल स्टार चाहिँ मार्की प्लेयरको रूपमा हुनुहुन्छ। सो होइन, त्यो हिसाबले चाहिँ सन्दीपसँग कुराकानी भएको छ कि छैन? सन्दीप नै मार्की प्लेयर हुँदाखेरि चाहिँ how does it feel?
अहिले पछिल्लो समय चाहिँ सन्दीपसँग मेरो कुरा भएको छैन र कोही खेलाडीसँग पनि भनौँ न पछिल्लो समय चाहिँ मैले कुरा गर्ने मौका पाएको छुइनँ। टिममा बसिसकेपछि यसरी भइसक्यो, आज भेटेको भनेको प्रतीश लोकेशजीहरूसँग चाहिँ भेट भयो, सन्दीपजीसँग भेट भएको छैन। खुसी लागेको छ। तपाईँले भन्नुभयो कि ग्लोबल एक स्टार को टिममा म पनि जोडिएको छु, खुसी लागेको छ।
तपाईँलाई नेपाली क्रिकेटमा सबैभन्दा मनपर्ने क्रिकेट खेलाडी को हो?
अहिलेको लागि चाहिँ म भन्दिनँ, धेरै हुनुहुन्छ। मलाई खुसी बनाउने धेरै खेलाडीहरू हुनुहुन्छ, धेरै खेलाडीहरू हुनुहुन्छ। हजुर,
जस्तो अब यो तपाईँले यो क्रिकेट मात्र होइन, योभन्दा अगाडि चाहिँ फुटबल, नेपाली राष्ट्रिय क्रिकेट महिला फुटबल टिमकी कप्तान एन्जिलासँग पनि काम गरिसक्नु भएको छ। खेलाडीहरूसँगको काम गर्ने, खेलाडीहरूसँगको चाहिँ सँगै बस्ने अथवा उहाँहरूसँगको चाहिँ सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ, अनुभव कस्तो हुँदो रहेछ?
एकदमै अनुशासित, जस्तो कि टाइम टेबलमा हिँड्ने, उहाँहरूको खेलाडीहरूको त एउटा टाइम हुन्छ नि, आर्टिस्टहरू हाम्रो चाहिँ कस्तो हुन्छ भने टाइम गएको पनि थाहा हुँदैन, टाइममा बसेको उठेको केही पनि थाहा हुँदैन हामीलाई। मतलब हामी चाहिँ बिन्दास, तर प्लेयरहरूको चाहिँ एउटा त्यो अनुशासन चाहिँ समयसँगको हुँदो रहेछ र एकदम डेडिकेटेड होइन। मैले एन्जिलाको फिल्म नै मैले काम गरेको छु, एन्जिला भन्ने फिल्ममै काम गरेको छु, त्यसरी सङ्गत गरेको छु। मैले धेरैजना खेलाडीहरूसँग अलिअलि थोर बहुत सङ्गत गरेको छु। मलाई बहुत अर्को एनर्जी मिल्छ कि उहाँहरूले त्यो एउटा त देशलाई प्रतिनिधित्व गरिरहनु भएको हुन्छ, अर्को आफू व्यक्तिलाई होइन, बडा अनुशासनमा बसेर आफ्नो धैर्यता राखेर काम गर्नुहुन्छ, मैदानमा जसरी टिक्नुहुन्छ होइन, त्यो चाहिँ हेरेर म छक्कै पर्छु।
एक्साइटेड हुनुहुन्छ एनपिएलको लागि?
पक्कै पुरै पुरै जब यसको अनाउन्स हुँदा, लोगो अनाउन्स हुने बेलै मैले पनि सेयर गरेको थिएँ, ल अब के हुनेवाला छ भनेर। तर अब त्यो हुँदै हुँदै दिन पनि आइसक्यो, सँगसँगै के अरे टिममा पनि यसरी जोडिने मौका पाउँदा त पुरा एक्साइटेड छु।
मेरो एउटा प्रश्न छ, तपाईँलाई क्रिकेटको, फुटबलको त तपाईँले गरिसक्नु भएको छ फिल्म, यदि क्रिकेट सम्बन्धी सिनेमा बन्यो भने त्यसमा तपाईँलाई प्रस्ताव आयो भने चाहिँ तपाईँ खेल्नुहुन्छ कि खेल्नुहुन्न?
पक्कै खेल्छु। मैले भने नि, मलाई फुटबल, भलिबल, क्रिकेटमा असाध्यै मनपर्ने हो। त्यही माथि पनि क्रिकेट एकदम मनपर्छ। आयो भने त म अब खेल्न चाहिँ जान्दिनँ, तर सिकेर अभ्यास गरेर।
तपाईँलाई बायोपिक नै गर्न पनि इच्छा त्यस्तो छ?
त्यस्तो धेरै लोभ पनि छैन होइन, डरै लाग्छ कसैको बायोपिक गर्नुको लागि चाहिँ, डरलाग्दो विषय हो, अहिले चाहिँ छैन। हजुर।
दया दाइ, एउटा क्वेसन, तपाईँको पूर्वसँग अहिले हाल फिलहाल जोडिएको जसरी विराटनगर किङ्सबाट अगाडि तपाईँले हाल फिलहाल रङ्गेलीमा पनि, हामी रङ्गेलीबाटै आएको हो, रङ्गेलीमा धेरै मिठो यादहरू दिनुभएको हुनुहुन्छ होइन?
ए हो हो, हजुर।
अब फेरि कहिले रङ्गेली आउनुहुन्छ होला? हामी पार्ट 2 रङ्गेली कहिले हेर्न सक्छौँ?
फिल्मै नगरे पनि रङ्गेली त म घुमिरहेकै हुन्छु नि होइन, वरिपरि हो हाम्रो, आउँछु।
हजुर
सकिहाल्यो नि अब।
दया, जस्तो तपाईँ एकदम धेरै ठुलो खेलप्रेमी हुनुहुन्छ, यहाँभन्दा अगाडिको अन्तर्वार्तामा नै खेलप्रेमी अलिक धेरै जोड दिनुहुन्छ, खेलप्रेमी नै हुनुहुन्छ। जस्तो यसमा टिममा जोडिँदाखेरि त्यो पहिलोचोटि ल तपाईँ एम्बेसडर अब चाहिँ यहाँ जोडिनुपर्छ है भन्दाखेरिको त्यो अनुभव पहिलोचोटिमा कस्तो लाग्यो तपाईँलाई यसमा जोडिँदाखेरि?
पहिलोचोटि चाहिँ भन्दाखेरि साँच्चै मैले अघि भने नि, आनन्दले सबै टिमलाई अब यहाँ त समर्थन गरिनु परिगयो आफ्नो टिम भनेर होइन। पहिला चाहिँ नेपाल प्रिमियर लिगलाई नै आनन्दले हेरौँ लागेको थियो, तर अब चाहिँ एउटा आँखाबाट अलिकति आफूलाई आफ्नो टिमलाई राखेर हेर्छु होइन। खुसी लागेको हो। झनै मैले त पछि सम्झिँदै गएँ, म सोच्छु है त हेर्छु है त भन्दै गएँ, भन्दै गइसकेपछि हुन्छ भन्नुको कारण नै के हो भने झन् अब झन् टिमभित्रै भनेको एउटा नेपाल प्रिमियर लिगभित्रै पहिला चाहिँ दर्शकको रूपमा बस्थ्यो भने अब त त्यहाँभित्र बसेर बुझ्ने मौका पाउँछु होइन, खेल क्षेत्रलाई पनि थोर बहुत बुझ्ने मौका पाउँछु भन्ने हिसाबले लिएँ।
ओके, जस्तो अब कलाकारहरू ब्याक टु ब्याक जोडिनु भएको छ क्या होइन, यसमा अब हरेक हरेक अरू विभिन्न टिममा जोडिनु भएको छ। अब यहाँ त कलाकार कलाकार बिच नै भिडन्त भयो क्या, यहाँभन्दा अगाडि चलचित्रमा भिडन्त हुन्थ्यो, तर अब चाहिँ मेरो टिमले जित्नुपर्छ भन्ने खालको भिडन्त भयो क्या सर, कस्तो लागिरहेको छ?
अब खेलमा हारजित भन्ने कुरा भइहाल्छ, भिडन्त त होला होइन, समर्थनको आफ्नो आफ्नो कुरा होला, तर खेल भनेको खेल नै हो होइन। राम्रो जसले खेल्नुहुन्छ अथवा जसको लागि त्यो समय छ उसले जित्ने हो, तर त्योभन्दा पनि अरू धेरै कुराहरू सिकिन्छ होला जस्तो लाग्छ।
जस्तो यहाँभन्दा अगाडिका
यो सबैभन्दा चाहिँ चलचित्र र खेलसँगको यो मिठो सहकार्य हो, यसलाई म यसरी लिन्छु।
एक्ज्याक्टली, जस्तो यहाँभन्दा अगाडिका गेमहरू हार्दा जित्दा, गेम भनेको हार या जित दुइटामा एउटा हुने कुरा हो। हार्दाखेरि ओहो हार्यो यार भन्ने लाग्थ्यो, अब यसमा पर्टिकुलर तपाईँ जोडिनु भएको छ होइन, कतिको समर्थन दिनुहुन्छ, जित्नुपर्छ भन्ने कस्तो लागेको छ भित्रै मनदेखिबाट?
मैले अघि भने जित्नुपर्छ भन्ने प्रेसर चाहिँ दिनुहुन्न रहेछ खासमा होइन, खेलाडीहरूले आफै बुझ्नुहुन्छ, उहाँहरूले खेल भनेको जित्नुको लागि हो। तर अब कोही कोही बेला हारिन्छ त होइन, अब त्यो के कारणले हारिन्छ हामी समर्थकलाई थाहा हुन्न होइन, जो मैदानमा हुनुहुन्छ उहाँहरूलाई नै थाहा हुन्छ। हामी समर्थकहरूलाई चाहिँ के हार्दा नमजा आउने अनि हामी आफ्नो आफ्नो विश्लेषण गर्छौँ ल, त्यो फरक हो। तर हार जित भनेको चाहिँ हुन्छ, त्यो एकजनाले अलिकति बेटर खेल्नुहुन्छ अथवा मैदानमा उहाँहरूको लागि सहज हुन्छ, कसैको लागि असहज हुन्छ, त्यस कारण हार जित हुने हो।
दया दाइ, एउटा क्वेसन छ, विराटनगरको समर्थकहरूको लागि चाहिँ हामी कहिले विराटनगरतिर चाहिँ आउँछौँ होला यो क्याम्पेन गर्नको लागि? किन गुनासो छ यिनीहरूको अहिलेसम्म आएको छैनन् विराटनगर किङ्सका टिमहरू।
म नभए पनि, म नआए पनि अरू टिमहरू आउनुहुन्छ, पक्कै आउनुहुन्छ। म चाहिँ नि तुरुन्तै आउनु पाउँदिनँ होला, अलिक पछाडि। तर कुरा के हो भन्दाखेरि यो एउटा खेलको लागि मात्रै होइन, अहिले यो हामीले म जोडिएको एउटा यो नेपाल प्रिमियर लिगको यो वर्षको लागि मात्रै होइन, हामी लामो समय अरू कुराहरूमा पनि जोडिन सक्छौँ, त्यो कुरा छ है।
यो खेलाडी र कलाकार बिचको सम्बन्ध कस्तो हुँदो रहेछ त है?
एकअर्काको फ्यान होला, समर्थक।
हस्, thank you so much, समय दिनु, धन्यवाद।